अहिले संविधान बनाउनु पर्ने बेला छ। संविधान बनाउने प्रक्रियामा तपाईहरुलाई थाहा छ, नेपालमा जान्ने बुझ्नेहरूको यति ठुलो संख्या छ, ती जान्ने बुझ्नेहरूले कसैले यता तान्छ, कसैले उता तान्छ। यति लामो समय हामीले छलफल गर्यौं, विवादका विषय नटुङ्गिएर एउटा संविधान सभा खेर गयो। बल्ल बल्ल नमिलेका विषयहरूलाई पछि राख्ने, पछि मिलाउँदै जाउँला, अहिले मिलेका विषयहरूमा संविधान जारी गर्ने, मुलुकलाई अगाडि बढाउने, प्राकृतिक विपत्तिको सामना गर्ने र नयाँ ढङ्गले राष्ट्रको पुनर्निर्माण गर्ने भनेर हामी अगाडि बढेका छौँ। फेरि विद्वानहरू निस्किएका छन्, यो पनि अहिले गर्नुपर्छ, त्यो पनि अहिले गर्नुपर्छ। गर्न त पर्छ, तर हुने भए त गर्ने, नहुने भए अल्झाउने कुराहरू पनि त्यसभित्र छन्। म तपाईहरूलाई भन्न चाहन्छु, कुनै अल्झाउने कुरामा अब हामी अल्झिनेवाला छैनौँ। संविधान बन्यो भने 16 बुँदे समझदारी जुन भएको छ त्यो नेपालको इतिहासमा त्यही समझदारी नभएर पहिलो संविधान सभा असफल भयो, त्यही सहमति नभएर संविधान बनेन, सङ्क्रमणकाल टुङ्गिन सकेन, मुलुक अप्ठ्यारोमा पर्यो। त्यसकारण हामीले 16 बुँदे सम्झौता गरेका छौँ, सहमति गरेका छौँ। विवादित विषयहरूलाई आधारभूत रूपमा टुङ्ग्याइएको छ, केही केही नमिलेका पछि मिलाउँछौँ। अहिले संविधान जारी गर्छौँ, तुरुन्तै अविलम्ब छिटोभन्दा छिटो जारी गर्छौँ। जति भए पनि साइकलभन्दा मोटरसाइकल छिटो हिँड्ला, मोटरसाइकलभन्दा जिप छिटो हिँड्ला, जिपभन्दा कार छिटो हिँड्ला, कारभन्दा प्लेन छिटो हिँड्ला, तर पनि विराटनगरबाट काठमाडौँ आउन जति भए पनि अलिकति समय त लागिहाल्छ। हामी ट्रेनको स्पिडमा हिँड्छौँ, तर पनि अलिकति समय लाग्छ। पाइलट पनि अन्त अन्त ट्रेनिङ लिएर आउँछन्, अन्त ट्रेनिङ लिएको पाइलट यसमा काम लाग्दैन संविधान बनाउन, फेरि आफैले ट्रेनिङ गर्छ। भुइँचालो नगएका ठाउँहरूबाट तराईबाट एक थरी तराईमा आगो बाल्छौँ भनिरहेका छन्, तपाईँहरू सिन्धुपाल्चोकमा घर बनाउन गइरहनु। विभिन्न ढङ्गले जहाँ भिन्नता देख्यो त्यहाँ फ्रेसो ठोकेर चिरा पार्छौँ भनिराखेका छन् कतिपयले। तपाईँहरू तिनलाई एक ठाउँ आबद्ध गरेर सुपर ग्लु लगाएर टाँसिराख्नु भएको छ, समाजको एकता बनाइराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ।